चुप नबस। के भयो? केले हाल्यो? हजुर, केले हाल्यो तपाईँलाई? त आफ्नो ठाउँ जाने कि नजाने? के हो?
म भनेको कमला माई हुँ।
ल कमला माई, त्यसो भए आफ्नो ठाउँमा जानु पर्यो। के चाहियो, कसो चाहियो, ल भन्नु पर्यो। ल मा कमला मा, आफ्नो ठाउँमा गएर बस्नु पर्यो। ल मैले जपेको तपेको तपाईँलाई यो गरेँ, सत्य सत्य दुधको दुध बोलिदिनुहोस्। ल ल कमला माई रहेछ, कुरा थाहा भइहाल्छ। ल ल भन्नुहोस्, तपाईँ कहिले आउनुपर्ने यो नारीको शक्तिमा, यो चेलीको शक्तिमा कहिलेदेखि यसरी उयो गर्नुभयो? के पुगेन?
म बच्चैदेखि आएको हुँ।
अनि आजसम्म किन प्रकट नभएको? यो मन्दिरमा कसले लिएर आयो तपाईँलाई?
कसैले मलाई बोलाउने चलाउने गरेको छैन, तर म 16 वर्षमा प्रकट भएकी देखाउने थिएँ।
कसैले तान्नु सकेन?
तर बिहा भयो अनि मैले होस् यसकै घर गिरहस्थी चलाउनु पर्छ भनिकन 35 वर्ष पुगे।
अनि आजसम्म यत्रो ठुलो तान्त्रिक कहाँ जहाँसुकै पुऱ्याएर पनि किन नखोल्नु भएको? यही मन्दिरमा आएर किन खोल्नु भएको? अरू शक्ति भेटेन?
भनेको छु मैले।
कसैले सकेन?
जहाँ भनेको छु मैले, भनेको छु, तर मेरो शिरको देवी उद्धार दिने सकेको गुरु मैले भेटेको छैन।
ल भन्नुहोस् काली, अब सक्छ कि सक्दैन यो मन्दिरमा? ल भन्नुहोस्।
त्यसपछि कालो वीर, सेतो वीर, ताते पाते वीर, यसको खतकको यसको सन्तानले बानी दियो मलाई।
सम्भव छ कि छैन?
अनि म एकचोटि
ल यो कालो वीर, सेतो वीर, खैरो वीर, यो सबै जान्छ। यो महादेवको अगाडि, शिवको अगाडि, भीमेश्वरको अगाडि यस्ता वीर मसान त हामी खेलेर बोकेर हिँड्ने हो।
तर प्रकट 2 वर्षमा काली आमाले खुलाइदिनु भएको हो, तर खुले पनि ज्यानमा छँदैछ, तर शिरको देवी राम्रोसँग खुलाइदिएर ल्याउन पर्छ। छुने खाने चलाउने होइन, मलाई यतिकै चलाएर यति छोड्छौ भने मलाई यतिकै चलाएर छोड्न पाइँदैन, मलाई यतिकै चलाएर छोड्न पाइँदैन।
अब तिमीलाई छोडाएर छोड्ने होइन कि यो मन्दिरमा ल्याएर तानेर तिम्रो पूजा आजा गरेर यो नानीबाट यसलाई बाँधेर तिमीलाई शक्ति दिएर राख्ने छु।
तर मलाई
कबुल? कबुल?
मलाई त्यसै गर्नु पर्छ। मेरो थानमा दर्शन गराउन लिएर पर्छ।
ल, तिम्रो थानमा दर्शन गर्न पनि लिएर आउँछु, पूजा गर्न पनि लिएर आउँछु।
मैले चार
मैले आदेश गरिसकेको छु।
भनेको छु, मैले धेरै ठाउँमा भनेको छु, तर यसले विश्वास गर्दिन, एक गर्दिन, दुई गर्दिन,
यसले विश्वास गर्दैन त अब म भन्छु नि यसलाई, यो मेरो चेली हो,
तिन गर्दिन यसले विश्वास। तर मेरो देवी कसैले खुलाएर राख्न सक्दैन मान्छे, तर सकेको नि छैन। यो सानो तिनु माताले सक्दैनन् है यसको देवी खुलाउनलाई।
यसको देवी म खुलाउँछु, मैले सक्दिनँ जस्तो लाग्यो।
सक्नुहुन्छ, सक्नुहुन्छ।
हो ल ल, तपाईँ आफ्नो थानमा जानुहोस्, मैले सबै बुझिसकेको छु। ल यो जल लिएर आफ्नो थानमा जानुहोस्। ल माता, ल ल परमेश्वरी, तपाईँ आफ्नो थानमा जानुहोस्। फट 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 फट। माता आफ्नो ठाउँमा गएर ल परमेश्वर। ल भाउजूलाई अब के के अलिकति कामहरू गर्नुपर्ने भयो दाइ, बुझ्नुभयो? पहिला यसरी ढल्नुभयो थियो कतै? थिएन होइन?
त्यही सरसराउने अलि पछाडि के के हेर्ने भनेर मात्रै भयो।
यहाँ नेपालमा धेरै माता पिता छन्, हेर्नुहोस्, झ्याङ्डो ठोक्ने पैसा कमाउने होइन, तर काम गर्ने छैनन् होइन। काम गर्ने र नगर्नेमा देखिहाल्नु भयो आज।
काम पर्यो, शक्तिहरू सबै चाहियो नि त्यसमा होइन।
ल परमेश्वर, तिमी आफ्नो ठाउँमा गएर बस है। यो मन्दिरमा लगेर चढाउने है, यो ल
रुमाल।
है, भाउजूसँग साथमा राख्ने। अरू अब अलिकति उता सारिदिनुहोस् तपाईँले भाउजू।